जय मसीह अनि नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत छ। आशा गर्छौँ यहाँहरू परमेश्वरको जीवित वचन सुनेर आशिषित हुनुभएको छ। र फेरि पनि आज हामी परमेश्वरको सामु हामी सबै एउटै स्थितिमा छौँ भन्ने विषयमा सुन्नेछौँ। यो समय चाहिँ म पास्टरज्यूलाई दिन चाहन्छु। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि हामी रोमीको पुस्तकलाई हामी अध्ययन गर्दैछौँ र आशा छ तपाईँले यही पुस्तकबाट आशिष पाइरहनु भएको छ। र आज हाम्रो खण्ड चाहिँ रोमीको पुस्तक 2 अध्यायको 29 पददेखि 3 अध्यायको 9 पदसम्म। कृपया यदि तपाईँको बाइबल छ भने मसँग पल्टाउनुहोला र हामी परमेश्वरको वचनलाई अध्ययन गरौँ। परमेश्वरको वचन यसरी लेखेको छ, तर जो भित्रबाटको यहुदी हो उनै यहुदी हो र हृदयको खतना नै खतना हो, जो लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। त्यसो हो भने त यहुदीलाई के लाभ रहेछ र, वा खतनाबाट के फाइदा रहेछ र? हर प्रकारले धेरै नै, विशेष गरी यो कि उनीहरूलाई परमेश्वरका वचनहरू सुम्पिए। यसकारण यदि कसै कसैले विश्वास गरेनन् भने के भयो त? के उनीहरूको अविश्वासले परमेश्वरको विश्वासलाई व्यर्थको तुल्याउनेछ र? त्यस्तो नहोस्, तर परमेश्वर सत्य ठहरिउन् र हरेक मानिस झुटो, जस्तो लेखिएको छ, तपाई आफ्नो वचनहरूमा धर्मी ठहिरनुहुनेछ र तपाईको न्याय हुँदा विजयी बन्नुहुनेछ। तर यदि हाम्रो अधर्मले परमेश्वरको धार्मिकतालाई प्रकट गर्छ भने हामी के भनौँ त? क्रोध खन्याउनु हुने परमेश्वर अधर्मी हुनुहुन्छ? म मानिसको रीति अनुसार बोल्दछु। त्यसो नहोस्, नत्र भने कसरी परमेश्वरले संसारको न्याय गर्नुहुन्छ त? किनकि मेरो झुटको कारणले परमेश्वरको सत्यता उहाँकै महिमाको निम्ति झन प्रशस्त हुन्छ भने किन अझै पनि म पापी झै न्यायमा पर्दछु त? अनि खराब कुरा गरौँ र असल कुरा निस्कोस् भनी हामी किन नभनौँ? आखिरमा हामीलाई त्यस्तै अपमानपूर्ण दोष लगाइसकेको छ र कतिले यिनीहरूलाई भन्छन् नै भनी टोकुवा दिएर भनेको पनि छन्। यस्ताहरूले दण्ड पाउन उचित हो। तब के हामी उनीहरूभन्दा असल छौँ? कुनै रीतिले छैनौँ, किनकि पहिले हामीलाई यहुदी र ग्रिकहरू दुवैलाई यिनीहरू सबै पापको वशमा छन् भनी दोष लगाइसकेका छौँ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाईँको जिउँदो र पवित्र वचनको लागि हामी फेरि तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ। कृपया यही समयमा तपाईँको आफ्नै पवित्र वचनले र यो शिक्षाद्वारा तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस्। सिकाउनेमा मलाई सहायता गर्नुहोला र हाम्रो सबै सुन्ने साथीहरूलाई आशिष दिनुहोस्, उहाँहरूको भित्री मनमा काम गर्नुहोला। यस समयद्वारा हामीलाई तपाईँको आफ्नै एकमात्र पुत्र येशू ख्रीष्टको रूपमा अझै हामीलाई बनाइदिनुहोला। हामी धन्यवादी छौँ यो समयको लागि, येशू ख्रीष्टको नाममा, आमेन। प्रेरित पावलले विभिन्न ठाउँमा सुसमाचार सुनाउनु भयो विभिन्न किसिमको मानिसहरूलाई, अनि विभिन्न किसिमको मानिसहरूले प्रेरित पावलको वचन सुनेर अनि फरक फरक प्रतिक्रिया निकालिदियो। अनि पावल उनीहरूको विरोधीलाई सहनुभयो अनि उनीहरूको कतिपटक उनीहरूको खिसी गर्ने अनि पिटाइ अनि टुकाइ पावलले सहनुभयो। अनि त्यही दुःखले कसरी यी यहुदी जातिहरूलाई एउटा प्रतिक्रिया दिने अथवा शिक्षा दिने, त्यो दुःखले पावललाई तयारी बनायो। अनि यी यहुदी जातिहरूले पावललाई एउटा परमेश्वरको विरोधी र उनीहरूको जातिको विरोधी जस्तै देखेको थियो। कुन तरिकाले? उनीहरूको सोच के थियो? परमेश्वरको प्रतिज्ञा उनीहरूको जातिको लागि मात्रै थियो अनि पावलको शिक्षा त्यसको विरुद्धै थियो। उनीहरू अर्कै कुरो चाहिँ उनीहरूको सोच के थियो? पावलले परमेश्वरको शुद्धताको विरोध प्रचार गर्दै थियो। अब हामी हेर्छौँ साँच्चै यदि कुनै जाति अर्कै जातिभन्दा उत्तम छ अथवा राम्रो छ, बाइबलले यसको विषयको बारेमा के भन्छ त? त्यतिखेर यहुदी जातिहरूको सोच के थियो? हामी परमेश्वरको चुनिएको जातिहरू हौँ, हामी अब्राहमको सन्तान हौँ, अनि त्यो भनेको हामी अरू जातिहरूभन्दा हामी उत्तम र महान हौँ। अनि अर्कै कुरो चाहिँ हाम्रो शरीरको खतना भएको कारणले गर्दा हामी अरू जातिहरूभन्दा अझै शुद्ध छौँ।
तर परमेश्वरले के भन्नुहुन्छ? हाम्रो शरीरको खतना लाभदायक हुँदैन, विशेष गरी हाम्रो हृदयमा भएको खतना भएको छैन भने। उहाँ भित्रै मन, आत्माको खतना उहाँ खोज्दै हुनुहुन्छ। यो भित्रै मनको धार्मिकता हामीबाट खोज्दै हुनुहुन्छ। अनि त्यो मानिसहरूबाटको प्रशंसाको लागि होइन, तर परमेश्वरको प्रशंसाको लागि नै हो। र हामी यही खण्डबाट हामी केही सिक्न सक्छौँ। साँच्चै दुवै यहुदी जातिहरूलाई र अन्य जातिहरूलाई परमेश्वरको सामुमा बराबरी रूपमा अथवा इक्वली रूपमा न्याय हामी पाउनेछौँ। अनि पहिला कारण के छ? सबैलाई परमेश्वरको वचनहरू हामी पाएको छौँ। सम्झनुहोस्, जे कुरा हामीले रोमीको पुस्तक अनि 2 अध्याय हामीले सिक्यौँ, परमेश्वरको व्यवस्था हाम्रो हृदयमा लेखिएको छ। फेरि रोमीको पुस्तक 2 अध्याय पल्टाउनुहोस् र हामी 14 र 15 पद हामी पढौँ। यसरी लेखेको छ, किनभने जब अन्य जातिहरूले जससँग व्यवस्था छैन स्वभावले व्यवस्थामा भएको कुरोहरू गर्दछन्, तब तिनीहरूसँग व्यवस्था नभए तापनि तिनीहरू आफ्नो निम्ति आफै व्यवस्था हुन्छन्। तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि गवाही दिन्छन् र तिनीहरूको विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्। यसबाट हामी के सिक्न सक्छौँ? परमेश्वरले सबै मानिसहरूलाई हाम्रो हृदयमा उहाँको वचनहरू सुम्पिदिनु भएको छ। अनि त्यही कारण हामीसँग कुनै बहाना छैन। अनि परमेश्वरले चाहे यहुदी जातिहरूलाई होस् कि अन्य जातिहरूलाई होस्, सबै एउटै तरिकाले न्याय गर्नुहुन्छ। परमेश्वरले एउटा विशेष जाति पनि नियुक्त गर्नुभएको थियो। अनि त्यो के को लागि थियो? उहाँ पहिला केही जातिलाई उहाँको वचनलाई सुम्पिदिनु पर्थ्यो। अनि उहाँहरूको कर्तव्य के थियो? त्यो वचन अरू जातिहरूलाई सिकाउने थियो। त्यो उहाँहरूको आज्ञा परमेश्वरबाट। तर खास उनीहरूले त्यति गरेनन्। उनीहरू आफैको लागि अनि उनी चुनिएको जातिमा उनीहरू घमण्डी भएको। यदि तपाईँ प्रस्थानको पुस्तक 19 अध्यायको 6 पद तपाईँ पढ्नुहुन्छ भने त्यहाँ तपाईँ बुझ्न सक्नुहुन्छ साँच्चै इजरायली जातिहरू परमेश्वरको लागि प्रिय थियो अनि उहाँको वचन पहिला उनीहरूलाई सुम्पिदिनु भएको थियो। तर सम्झनुहोस्, जसलाई धेरै दिइन्छ त्यो व्यक्तिबाट को उत्तरदायित्व अथवा कर्तव्यहरू बढी हुन्छ, धेरै हुन्छ। किनकि जब हामी परमेश्वरबाट त्यति धेरै आशिष हामी पाउँछौँ, त्यो भनेको हामी एकदमै आशिष पूर्ण भएको मान्छे हौँ अनि हामी त्यसको लागि हामी उत्तरदायित्व हुनुपर्ने हो। तर इजरायलीहरू परमेश्वरको पहिला चुनिएको जाति बनेको, उनीहरू परमेश्वरको न्यायबाट बचाएको छ अथवा उहाँको क्रोधबाट उम्कन सक्नु भएको छ त होइन नि, उम्किनु भएको छैन। परमेश्वरले चाहे यहुदी जाति होस् कि अन्य जातिहरू होस्, सबै जातिहरूलाई एउटै तरिकाले न्याय गर्नुहुन्छ उहाँको आफ्नै व्यवस्था अनुसार जो सिद्ध छ। आमोसको पुस्तक 3 अध्यायको 2 पद पल्टाउनुहोस्। यसरी लेखेको छ, पृथ्वीका सबै घरानाहरूमध्ये केवल तिमीहरूलाई नै मैले जानेको छु, यसकारण म तिमीहरूलाई तिमीहरूका सबै अधर्महरूको दण्ड दिने छु। हेर्नुहोस् त, परमेश्वरले यहुदी जातिहरूलाई के भन्नुभयो? यी सबै जातिहरूमध्ये, यी सबै कुलहरूमध्ये म तिमीहरूलाई चिनेको छु अनि यही कारणको लागि मैले कहिले पनि तिमीहरूको अधर्मलाई दोषमुक्त गर्न सक्दिनँ, अज्ञानतामा राख्न सक्दिनँ। सो हामीले के बुझ्नुपर्छ? पहिला परमेश्वरले दुवै यहुदी जातिहरूलाई र अन्य जातिहरूलाई एउटै तरिकाले न्याय गर्नुहुन्छ। अनि किन? किनकि परमेश्वरको वचनहरू सबै मानिसहरूलाई सुम्पिए। हामी त्यसलाई हाम्रो मुख्य खण्डको 2 पदमा हामी फेरि दोहोऱ्याउन सक्छौँ। हर प्रकारले धेरै नै, विशेष गरी यो कि उनीहरूलाई परमेश्वरका वचनहरू सुम्पिए। दोस्रो कारण, परमेश्वरको न्याय गर्ने तरिका जो चाहे यहुदी जाति होस् कि अन्य जातिहरू होस् एउटै हो, किनकि परमेश्वरले सधैँ उहाँको प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। 3 पददेखि 4 पद यसरी लेखेको छ, यसकारण यदि कसै कसैले विश्वास गरेनन् भने के भयो त? के उनीहरूको अविश्वासलाई परमेश्वरको विश्वासलाई व्यर्थको तुल्याउनेछ र? त्यस्तो नहोस्, तर परमेश्वर सत्य ठहरिउन् र हरेक मानिस झुटो, जस्तो लेखिएको छ, तपाईँ आफ्ना वचनहरूमा धर्मी ठहरनु हुनेछ र तपाईको न्याय हुँदा विजयी बन्नुहुनेछ। परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। चाहे हामी उहाँमाथि विश्वास गर्छौँ कि गर्दैनौँ, भए तापनि उहाँ विश्वासयोग्य हुनुहुन्छ र विश्वसनीय हुनुहुन्छ। तर उहाँबाटको आशिष के माथिमा भर पर्छ? हाम्रो विश्वास। यदि हामी साँच्चै उहाँबाट आशिष पाउन चाहन्छौँ, हामी उहाँमाथि विश्वास गर्नुपर्ने हो। अब्राहमले विश्वास गर्नुभयो अनि त्यही विश्वासले उहाँलाई धर्मी ठहरायो। उहाँको काम अथवा उहाँको व्यवस्थालाई पालन गर्नेबाट होइन, तर उहाँ परमेश्वरमाथि विश्वास गर्नुभयो अनि त्यही उहाँको लागि धार्मिकता गनियो। त्यो दिन आउँछ जब परमेश्वरले इजरायललाई अथवा यहुदी जातिहरूलाई बचाउनुहुन्छ, तर पहिला उनीहरूले के गर्नुपर्ने हो? पश्चाताप गर्नुपर्ने हो अनि विश्वासद्वारा उहाँको काममा फेरि आउनुपर्ने हो अनि उहाँहरूको आफ्नै मुक्तिदातालाई येशू ख्रीष्टलाई स्वीकार गर्नुपर्छ। सो दोस्रो कुरो चाहिँ परमेश्वरको न्याय दुवै यहुदी जातिहरूको लागि अनि अन्य जातिहरूको लागि एउटै हो, किनकि उहाँ सधैँ उहाँको प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। उहाँ विश्वसनीय परमेश्वर हुनुहुन्छ। तेस्रो कुरो चाहिँ परमेश्वरको न्याय दुवै अन्य जातिहरूलाई र यहुदी जातिहरूको लागि एउटै हो, किनकि उहाँ एउटा शुद्ध र सिद्ध न्यायकर्ता हुनुहुन्छ। हामी 5 पददेखि 9 पद पढौँ। तर यदि हाम्रो अधर्मले परमेश्वरको धार्मिकतालाई प्रकट गर्छ भने हामी के भनौँ त? क्रोध खन्याउनु हुने परमेश्वर अधर्मी हुनुहुन्छ? म मानिसको रीति अनुसार बोल्दछु। त्यसो नहोस्, नत्र भने कसरी परमेश्वरले संसारको न्याय गर्नुहुनेछ त? किनकि मेरो झुटको कारणले परमेश्वरको सत्यता उहाँकै महिमाको निम्ति झन प्रशस्त हुन्छ भने किन अझै पनि म पापी झै न्यायमा पर्दछु? अनि खराब कुरा गरौँ र असफल कुरा निस्कोस् भने हामी किन नभनौँ? आखिरीमा हामीलाई त्यस्तै अपमानपूर्ण दोष लगाएको छ र कतिले यिनीहरूलाई भन्छन् नै भनी ठोकुवा दिएर भनेका पनि छन्। यस्ताहरूलाई दण्ड पाउनु उचित हो। तब के हामी उनीहरूभन्दा असल छौँ? कुनै रीतिले छैनौँ, किनकि पहिले हामीलाई यहुदी र ग्रिकहरूलाई दुवैलाई यिनीहरू सबै पापका वशमा छन् भनी दोष लगाइसकेका छौँ। परमेश्वर एउटा सिद्ध र शुद्ध न्यायकर्ता हुनुहुन्छ। यहुदी जातिहरूले यसै तरिका पाउललाई दोष लगाउन कोसिस गर्थे। उनीहरूको सोच के थियो? पाउलले अझै पाप गर्ने सिकाउन कोसिस गर्दै थियो ताकि त्यो पाप गरेर परमेश्वरको महिमा अझै छर्लङ्ग देखिन्छ। तर त्यो पाउल प्रेरितको शिक्षा थिएन। उनीहरूको सोच के थियो? पाउल प्रेरितले अधार्मिक काममा अगाडि बढौँ ताकि परमेश्वर अझै धार्मिक देखिन्छ। त्यो एकदमै झुटो विश्वास थियो। पाउल त्यसै कुरो कहिले पनि सिकाउनु भएन। पाउलको मुख्य शिक्षा यहाँ के छ? पाप सधैँभरि पाप हुन्छ। परमेश्वरको नजरमा पाप बदली हुँदैन। पाप सधैँभरि पाप हुन्छ। चाहे हामी अनुग्रह पाउँछौँ कि पाउँदैनौँ, पाप नै पाप हो। अनि हामी पापलाई दोषमुक्त गर्न सक्दैनौँ, मात्र हामी त्यसको लागि हामी क्षमा पाउन सक्छौँ। रोमीको पुस्तक 6 अध्यायको 1 र 2 पद। यहाँ हामी पाउलको शिक्षा पापको विषयको बारेमा हामी धेरै स्पष्टसँग देख्न सक्छौँ। तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? कदापि होइन। हामी जो पापको निम्ति मरिसकेको छौँ, अब उसो कसरी त्यसैमा जिउँ र? हेर्नुहोस् त, पाउलले पापलाई अझै म जान्ने कहिले पनि भनेर भन्नु भएन। तर उहाँले के भन्दै हुनुहुन्थ्यो? पाप त पापै हो, अनि मात्र हामी परमेश्वरबाट हामी क्षमा पाउन सक्छौँ। हाम्रो जात त्यस विषयमा कुनै सहायक गर्दैन, चाहे हामी यहुदी जाति होस्, अन्य जाति होस्, हामी माथिको जात, तलको जात, केही मतलब छैन। हामी सबै एउटै स्थितिमै छौँ। हामी पापी हौँ अनि परमेश्वर सबै पापीहरूलाई एउटै तरिकाले न्याय गर्नुहुन्छ। उहाँको आफ्नै व्यवस्था अनुसार हामीलाई न्याय गर्नुहुन्छ। अनि त्यही कारणको लागि जब हामी त्यो थाहा पाउँछौँ हामी पापी हौँ भनेर, अनि हाम्रो जातले हामीलाई बचाउँदैन, त्यसपछि हामी के बुझ्छौँ? मलाई मुक्तिदाता चाहिन्छ, मलाई उद्धारकर्ता चाहिन्छ मेरो पापको क्षमा गर्नलाई। अनि हामी हाम्रो जातलाई हेर्नको सट्टामा अथवा हाम्रो व्यवस्थालाई हेर्नको सट्टामा अथवा हाम्रो रीतिरिवाजलाई हेर्नको सट्टामा हामी एउटा जीवित परमेश्वर जसलाई हाम्रो पापलाई मेटाउनलाई, हामीलाई उद्धार दिनलाई उहाँको आफ्नै पुत्रको बहुमूल्य रगतबाट बग्नु भएको छ अनि उहाँको पुत्र येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। अनि जब हामी त्यही सुसमाचारलाई हामी स्वीकार गर्छौँ, त्यसले नै हामी होचाइन्छ र परमेश्वरको नाउँ महिमित हुन्छ। कुनै जातिलाई विशेष देखिँदैन, सबै जातिलाई एउटै न्याय हामी पाउँछौँ अनि सबै जातिलाई त्यो न्यायबाट, त्यो क्रोधबाट एउटै बाटोमा मुक्ति पाउन सक्छौँ अनि त्यो बाटो केवल येशू ख्रीष्ट मात्रै हो। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँ हरेक जातिलाई एउटै तरिकाले हेर्नुहुन्छ, कुनै पनि जातिलाई पक्षपात गर्नुहुन्न अनि हामी सबै जातिहरू पापी भएको छौँ। त्यही तरिकाले तपाईँ हामीलाई हेर्नुहुन्छ। तर खुसीको खबर के छ? परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँ हामीलाई सबै एउटै उद्धारको बाटो येशू ख्रीष्ट हामीलाई दिनुभएको छ। हामी उहाँलाई हेर्नेमा उत्साहित दिनुहोला। अनि यदि आज जुन व्यक्तिहरू यो पडकास्ट सुन्दै हुनुहुन्छ अनि यदि कोही तपाईँमाथि विश्वास गर्नुभएको छैन, कृपया उहाँहरूलाई छुनुहोस्, उहाँहरूलाई मुक्तिको बाटोमा डराउनुहोस् ताकि उहाँहरू पश्चाताप गरेर तपाईँमाथि विश्वास गरेर मुक्ति पाउन सक्नुहुन्छ अनि यसमा तपाईँ महिमा पाउन सक्नुहुन्छ। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
के हामी धार्मिक कामहरूद्वारा आफैलाई धर्मी तुल्याउने कोसिस गरिरहेका छौँ? चाहे पापी होस् चाहे धर्मी होस्, परमेश्वरले हरेक जनलाई एउटै दृष्टिकोणमा हेर्नुहुन्छ र अधर्मीलाई पनि उहाँ पश्चातापी हृदय लिएर उहाँमा विश्वास गरेको उहाँ चाहनुहुन्छ। तपाईँलाई अझै परमेश्वरको बारेमा जिज्ञासा छ भने हामीलाई फेसबुकद्वारा पनि भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पडकास्ट भनेर, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने admin@sachoshantiministries.org मा पठाउनुहोला। धन्यवाद।